नेपालमा घन्टी र भारतमा सिट्ठी बजिरहेछ। तपाईहरुलाई थाहा छ कि छैन? अहिले भारतमा सिट्ठी बज्दैछ। तर यदि त्यो ठाउँमा नेपाल हुन्थ्यो भने नेपालले के भन्थ्यो थाहा छ? विदेशी एजेन्टले जित्यो, विदेशी एजेन्टहरू हुन् यी, यिनले जित्नु राम्रो होइन भनेर त्यहाँ व्याख्या गर्न भ्याइसक्थे, ए तथा नाम विपक्षीलाई गाली गरिसक्थे। तर भारतमा हेर्नुहोस् त कति दामी मिलनता, त्यो हामीमा कहिले आउने? हेर्नुहोस् त, नेपालमा घन्टीले जित्यो, भारतमा सिट्ठीले जित्यो, नेपालमा पत्रकार र गायकले जित्यो, भारतमा कलाकारले जित्यो। अब त्यो भए भए ए यिनीहरूले यो इमोसनल ब्ल्याकमेल गरेर ल्याएको भन्थ्यो होला नेपाली भए भए। तर भारतलाई त्यो मतलब छैन, उनीहरूलाई राम्रो मान्छे चाहिन्छ, हो कि नै? तपाईँहरूलाई यो कुरा कतिलाई जायज मन पर्यो कि नै नभन्नुहोस् त। यदि नेपाली भए भए ए यसले विदेशीको चल खेल्ने हो, साटासाट भयो भनेर यहाँ रोइ कराई गरेर उठ्चा परिसक्थे। अब भारतमा त्यो सिस्टम छैन। देख्नुभयो नि, एउटा राम्रो काम गर्छु र हुटुटी बोकेर आउने मान्छेलाई नेपाली जनताले छिट्टै विश्वास गर्छ। तिमीहरूले चाहिँ 36 वर्ष झुक्काएको जस्तो होइन। भारतमा पनि त्यस्तै अति नै भयो, जति कति झुक्किने, अब हामी नयाँ हेरौँ भनेर नयाँ गर्न लागौँ। यो कुरो ख्याल राख्नुहोस्।